घरको नानी दिपा, दिपाको श्रीमानज्यू साथमा सुबोध कार्कीज्यूको साथमा आमा पनि आउनु भएको छ है। भने दिपा, छोरी, ज्वाइँ, नातिनी समयरा कार्की अनि आमा यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। जय होस्, जय होस्, जय होस्। पञ्चगव्य खाएर अनि आउनुहोला। ससुरालीमा ठुलो यज्ञ भइरहेको छ, मिलेसम्म दिनकै आउँदा राम्रो होइन हजुर? जय जय होस्। भनेपछि उहाँ पनि अहिले भर्खर विदेशबाटै आयो होइन, छोरी ज्वाइँ नै। ए जय होस्। यतै आउँ हजुर, यतै आउँ।
दिदी तपाईँ बस्नु कि अलि साइड लाग्नु?
के भयो? सुबोध कार्कीज्यू जय जय होस्। ज्वाइँ है, ज्वाइँ जय जय होस्। यो तपाईँलाई जय जय होस्, जय होस् नारायणज्यू। छोरी ज्वाइँ अब अनि आमा पनि आउनु पाए भए हुन्थ्यो कि के छ? ए हो, हस् हस् भयो, माला लगाउँ नानी, ल नानी समय आएन नानी, आओ आओ, ल ल नानी, जय जय होस्। ल ससुरालीको यज्ञ भनेर विदेशबाट अस्ट्रेलियाबाट पनि छोरी ज्वाइँ सबै नातिनी जय जय होस्। मिलाएर आउनुभयो हजुर, तिनैजनाको जय जय होस्। मिलेसम्म बसौँ है। हस् भन्दै अब हामी फेरि यस घरका बहिनी कहाँ हुनुहुन्छ? बहिनी ज्वाइँ पनि आउनु भयो भन्ने समाचार सूचना प्राप्त भएको छ मलाई। कान्छी बहिनी हजुर होइन, हजुर हो र सुन्नु होला, आइसक्नु भएको छ। कान्छी बहिनी, यस घरको कान्छी बहिनी बेलुकी उहाँले चाहिँ पुरस्कार पाउनुहुन्छ है नाचमा। मूल्याङ्कन सबैले गर्नुहोला। बेलुकी हामी आज छुट्टै किसिमले पुरस्कारको व्यवस्था मिलाउनेछौँ। जसले राम्रो नाच्नु भएको छ उहाँलाई चाहिँ पुरस्कार हुनेछ बेलुका है। माला लगाइदिने। टिका चाहिँ सकभर गणेश गुरु नलाउनु होला, उहाँलाई लगाइरहनु भएको रहेनछ। होइन होइन, उहाँ ज्वाइँ र बहिनीलाई भन्न खोजे। यतै आउनुहोस् हजुर, पञ्चगव्य मजाले खाएर शिरमा सेचन गरेर अनि आउनुहोस्, अनि खानुहोस् पनि है, पञ्चगव्य चाहिँ खानुहोस् पनि दुवैजनाले हुन्छ। आफैले आफैले छर्किनुहोस् त, त्यो त्यहाँ बानेको छ त्यो भएर। जय जय होस्। यस घरका कान्छी बहिनी अनि ज्वाइँ, कान्छी बहिनी गीता थापा, ज्वाइँ त्यहाँ ढोगौँ है, ढोगौँ ढोगौँ मजाले त्यो सिरैले, ए हजुर सिरै राखेर ढोग्नुहोस्। हस् आउनुहोस्।
जय जय होस्। के नाम भन्नुभयो? जय जय होस्। ढोगौँ। शरीरवर्चस्वमायुष्यमालाच्छो मानमयते धनं धान्यं पशु बभुत्रां शतसंवत्सरं दीर्घमायुः। ॐ रोगानशेषानपं ढोगिरौँ। रोगानशेषानपं सितुष्टा रुष्टा तु कामल सकलानमिष्टान् त्वमाश्रितानं न विपन्नराणं त्वमाश्रिताय श्रेतां प्रयन्ति। ॐ जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमोस्तुते। जयतं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। रोगानशेषानपंसि तुष्टा रुष्टा तु कामल सकलानमिष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रितायाः श्रेतां प्रयन्ति। हजुर यो चाहिँ जय जय होस्। यो चाहिँ हजुरले नै है। यस घरको कान्छी बहिनी ज्वाइँ साथमा आउनुभएको छ, उहाँहरूको जय जय होस्। बहिनी सधैँ हुनुहुन्छ, ज्वाइँ आज आउनु भएको छ, जय जय होस्। अहिलेलाई भएको हो हजुर, बाँकी कोही हुनुहुन्छ? अब उहाँको बहिनी ज्वाइँको सासू ससुरा आशौचमा हुनुहुँदो रहेछ, त्यसैले उहाँहरूको लागि भगे भएन। सुन्न मजाले हुन्छ, हेर्न हुन्छ, अलिकति नजिक होइन, यो पूजा सामग्री केही नछोइकन टाढै बसेर हुन्छ है। जय जय होस्। अब बाँकी कोही हुनुहुन्छ? ल एकछिन जाउँ। कलाकार मित्रहरू, अब हामी
ओम नमो भगवते।
आउँछिन् राधा पङ्खले हुम्केर, आउँछिन् राधा पङ्खले हुम्केर। ए दाजु ढोका मादल बजाइदेऊ ताली, ढोका मादल बजाइदेऊ ताली, छम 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 नाचौँ हे यसपालि, छम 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 नाचौँ हे यसपालि। कृष्णजीको मुहार हाँसिलो, कृष्णजीको मुहार हाँसिलो, भक्तजनलाई लाइरहन्छ रसिलो, भक्तजनलाई लाइरहन्छ रसिलो। दाजु ढोका मादल बजाइदेऊ ताली, ढोका मादल बजाइदेऊ ताली, भजनैमा नाचौँ यसपालि, भजनैमा नाचौँ यसपालि। पश्चिम नदी यमुना सालल, पश्चिम नदी यमुना सालल, बत्ती बल्यो वृन्दावन झलल, बत्ती बल्यो वृन्दावन झलल। ए दाजु ढोका मादल बजाइदेऊ ताली, ढोका मादल बजाइदेऊ ताली, भजनैमा नाचौँ यसपालि, छम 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 नाचौँ यसपालि।
चोरेर खाइदिने, गैर मखन चोरेर खाइदिने, गोपिनीलाई मोहनीलाई दिने, गोपिनीलाई मोहनीलाई दिने। दाजु ठोक मादल बजाइदेऊ ताली, ठोक मादल बजाइदेऊ ताली, छमझम छमझम नाचौँ यसपालि, भजनैमा नाचौँ यसपालि। आहा जय हो। हरि वृन्दावनको यो गल्ली त्यो गल्ली, वृन्दावनको यो गल्ली त्यो गल्ली, मलाई कृष्ण नपारबी चल्ली, मलाई कृष्ण नपारबी चल्ली। दाजु ठोक मादल बजाइदेऊ ताली, ठोक मादल बजाइदेऊ ताली, छमछम छमछम नाच्ने हो यसपालि, भजनैमा नाच्ने हो यसपालि। हरि बोल। राधे। हरि कमलैको फुलैमा भमरा, कमलैको फुलैमा भमरा, आउन कृष्ण देऊ हामीलाई सहारा, आउन कृष्ण देऊ हामीलाई सहारा। ए दाजु ठोक मादल बजाइदेऊ ताली, ठोक मादल बजाइदेऊ ताली, भजनैमा नाच्ने हो यसपालि, समझम समझम नाच्ने हो यसपालि, भजनैमा नाच्ने हो यसपालि, समझम समझम नाच्ने हो भजनैमा नाच्ने हो यसपालि, समझम समझम नाच्ने हो यसपालि। भक्त वत्सल भगवानको जय जय।
तमप्येतकृत्यं द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। अखिल भुवि ब्रह्माण्ड नायक भक्तवाञ्छ कल्पतरु सर्वेश्वर परमेश्वर भगवान लक्ष्मीनारायणलाई राधारमण भगवानलाई यो हृदयमा धारण गरेर नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले बताउनु भएको अमृतमय श्रीमद्भागवत, यो चारवटा अक्षरले परिपूर्ण गरेको श्रीमद्भागवत। आउनुहोस् खड्का परिवार, भीम खड्का, जानुका खड्का, दिपेश, दिपा, गीता, लक्ष्मी, सकल परिवार, सकल परिवारको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण भक्त सज्जन वृन्दहरू, वर्णमा हुनुहुने गुरुवर्गहरू, कलाकार मित्रहरू लगायत प्रसादको व्यवस्था मिलाउनु हुने क्याटरिङ परिवार, साउन्ड सिस्टम, दिव्य दर्शन टेलिभिजन, सकल परिवार आउनुहोस्। केही समय समेत भ्याएको दशम स्कन्धको पावन प्रसङ्ग, पूर्वार्धका प्रसङ्ग यहाँहरूका साथमा निवेदन गर्नेछु। श्रोतार सावधान भवन्तु, कथा शृण्वन्तु च। भगवान कृष्णले गोकुल धाममा पहिला सबैभन्दा पहिला पूतना वध गर्नुभयो। शकट भञ्जन तृणावर्त उद्धार, कुबेरका पुत्रको उद्धार सहित यमलार्जुन वृक्ष, खरीको वृक्ष ढालेर यो उद्धार गरिसकेपछि अब यो गोकुल धाममा धेरै धेरै विघ्न बाधा भइरह्यो भनेर वृन्दावन धाममा बसाइ सर्नुभयो। मध्याह्नभन्दा अगाडि हामीले व्याख्या गऱ्यौँ त्यो वृन्दावन धाम। त्यो वृन्दावन धाममा जब पाइला टेक्न साथ यति आनन्द, यति आनन्द, लता वृक्ष यति मनलाई आनन्दित दिने त्यो वृन्दावन धाम। भगवान कृष्ण बलराम लगायत सारा आफ्ना सखा सखीहरूका साथमा अब वृन्दावन धाममा लीला गर्ने क्रममा नन्द बाबा, हे यशोदा माता, रोहिणी माता, सबै साथीहरू गोठालो गएका छन् गाई बाछा चराउनका निमित्त भने हामी पनि गोठाला जानेछौँ। हे कृष्ण, हे बलराम, तिमीहरू सानै छौ, अहिले जानु हुँदैन, सक्दैनौ। छोराछोरीलाई काम भन्ने कुरो सानैदेखि लगाउनु पर्दछ। नन्द बाबा, यशोदा माता, अहिले त सबै तपाईँ पनि छोरालाई नि पढाउने, छोरीलाई नि पढाउने। विवाह गरेर जाँदाखेरि चिया पकाउन नजान्ने छोरी, अनि घर कसरी गएर खाने? माइतीहरूको जस्तो हुन्छ। छोरोलाई त घरै बस्छ, अलिअलि चल्ला, छोरीलाई चल्ला चल्दैन। त्यसैले काम भन्ने कुरो सानैदेखिबाट अराउनु पर्दछ। अब कृष्ण बलराम पनि तिमीहरू ठुला चाहिँ चराउनु सक्दैनौ है, आमाको मन। गाई चराउनु छ नि, ल बाछा भने चाहिँ लिएर जाऊ, बाछा बाछी जानुभयो। कृष्ण बलराम जब बाछा बाछी लिएर सखाहरूका साथमा गोठालो जानुभयो, वत्सासुर नाम गरेको कंस महाराजले पठाएको बाछोको रूपमा असुर भगवान कृष्णलाई मार्नका निमित्त जब भगवान कृष्ण बलराम सारा साथीहरूले गाई बाछा लिएर जानुभयो, दुरुस्तै बाछो गाई बाछो भने वत्सासुर बाछो भनेर राक्षस भगवान कृष्णलाई मार्नका निमित्त आएको छ। भगवान कृष्णले चिनिहाल्नुभयो, च्याप्प त्यो वत्सासुर त्यो बाछोको खुट्टालाई च्याप्प समातेर त्यो पुच्छरलाई समातेर रुई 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 घुमाएर यम पछार्नुभयो। वत्सासुर मऱ्यो। अद्भुत लीला भगवानले गर्नुभयो। अब धानको दाना लिएर टोकरीमा, गोपिनीको टोकरीमा, फलफुलको टोकरीमा हालिदिँदाखेरि सुन चाँदी हिरा मोती बन्ने भनेपछि सिद्धिएन। अद्भुत लीला भने। अब अर्को दिन फेरि गोठालो जाने क्रममा बकुल्लोको रूपमा त्यो देख्दै सेतो घाँटी लामो परेको बकुल्लो खेतबारीमा पानी लाउँदाखेरि आउँछ आउँदैन? यसो हेर्छ, ध्यान गरे जस्तो त्यहाँ यसो किरा फट्याङ्ग्रा भयो भने कपलक्क खाइदिन्छ। भगवान कृष्णलाई खानाका निमित्त बकासुर कंस महाराजले पठाएको आयो। एवं रीतले गोठालो जाँदै हुनुहुन्थ्यो, ध्यान गरेर बसेको छ कुन बेला कृष्ण आउला र कपलक्कै खाउला भनेर। हतनपत भगवान कृष्ण त्यो बकासुरको अगाडि पर्नुभयो। त्यो बकुल्लोले भगवान कृष्णलाई निलिदियो, क्वाप्प पार्यो। यो पार्छ है। भगवान कृष्णले आफ्नो रूपलाई बढाउनु भयो, यति तातो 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 बनिदिनु भयो। अब मुखमा गएपछि तातो भएपछि खान सक्छ? बकुल्लोले भगवान कृष्णलाई ओकल दियो, तेरो काल अब मैले जानेछु। बकुल्लालाई यसरी त दुईतिरको त्यो के हुन्छ त्यो चुच्चो दुईटा फट्याउनु भयो, यसरी सरर पारेर पछार्नु भयो, बकासुर मर्यो। भोलि श्री कृष्णचन्द्र भगवानको। कंस महाराजले आफ्नो भान्जोलाई मार्नका निमित्त पुतना, वत्सासुर, बकासुर यस्ता यस्ता राक्षसहरू पठाइरहेको छ। भगवान कृष्णले एक एक गरेर ती राक्षसहरूलाई वध गर्दै हुनुहुन्छ। यो दशम स्कन्धका पावन प्रसङ्ग। जय जय होस्। निन्द्रा लाग्ला कि कहिलेकाहीँ औषधि चाहिँ दिनलाई नभुल्नुहोस्।
भक्तवत्सल भगवानको। हे कृष्ण तिमीलाई हे मेरो कृष्ण चिनेको छैन र, हे तिम्रो घर ते गोकुल होइन र। कृष्ण तिमीलाई हे मेरो कृष्ण चिनेको छैन र, तिम्रो घर ते गोकुल होइन र। तिम्रो घर हे मेरो कृष्ण ते गोकुल होइन र, तिम्रो घर ते गोकुल होइन र। साँच्चै तिम्रो घर ते गोकुल होइन र।
तलै जाउँ है, क्यामेराको अगाडि चाहिँ पिठ्यौँ नफर्काउनु होला।
हट्यो कि यो मनको सुन्न चाहे हे मेरो कृष्ण मुरली रनको पिर पनि हट्यो कि यो मनको पिर पनि हे मेरो कृष्ण हट्यो कि यो मनको पिर पनि हट्यो कि यो मनको साँच्चै पिर पनि हट्यो कि यो मनको। हरि बक्षिण हरि हे मेरो कृष्ण यमुना सलल बत्ती बल्यो वृन्दावन झलल। बक्षिण हरि हे मेरो कृष्ण यमुना सलल बत्ती बल्यो वृन्दावन झलल। बत्ती बल्यो हे मेरो कृष्ण वृन्दावन झलल बत्ती बल्यो वृन्दावन झलल। साँच्चै बत्ती बल्यो वृन्दावन झलल। हरि दैर माखन हे मेरो कृष्ण चोरेर खाइदिने गोपिनीलाई मोहनीलाई दिने। दैर माखन हे मेरो कृष्ण चोरेर खाइदिने गोपिनीलाई मोहनीलाई दिने। गोपिनीलाई हे मेरो कृष्ण मोहनीलाई दिने, गोपिनीलाई मोहनीलाई दिने, साँच्चै गोपिनीलाई मोहनीलाई दिने।
हे मेरो भक्त कृष्णजीको गुरु मनमा जल्छ वेदना हुरुरु, मनमा जल्छ हे मेरो कृष्ण वेदना हुरुरु, मनमा जल्छ वेदना हुरुरु, साँच्चै मनमा जल्छ वेदना हुरुरु, साँच्चै मनमा जल्छ वेदना हुरुरु, हे मनमा जल्छ वेदना हुरुरु। कृष्णचन्द्र भगवानको
जय जय।